नमस्कार साथीहरू, कृष्ण घिमिरे च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज मैले डिभी लटरी अन्तर्गतको भिडियो बनाउन गइरहेको छु, जसमा तपाईलाई मैले सिकाउने छु कि जुन नतिजा अब डिभी लटरीको आउनेवाला छ, डिभी लटरीको नतिजा आउँदा बित्तिकै हामीले त्यो नतिजालाई कसरी चेक गर्न सकिन्छ। किनभने साथीहरू, नतिजा आउँदा बित्तिकै तपाईले अलिकति ह्याङ हुन्छ वेबसाइट, त्यो बेलामा तपाईलाई मैले देखाउन सक्दिनँ, त्यही बेलामा जस्ट देखाउन सक्दिनँ। त्यही भएर अहिले मात्रै तपाईलाई सुरुमै मैले तपाईलाई चेक गरेर देखाउँछु कि कसरी तपाईले एउटा डिभी लटरीको नतिजा चेक गर्न सक्नुहुन्छ कन्फर्मेसन नम्बर राखेर। यदि तपाईको कन्फर्मेसन नम्बर हराएको छ भने त्यो पनि मैले सोल्युसन यो भिडियोमा दिनेछु। यदि तपाईले पनि आज नतिजा आइसकेपछि आफ्नो डिभी लटरीको नतिजा चेक गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, सबैभन्दा पहिले अब हामी ल्यापटपमा छौँ। यदि तपाईले मोबाइलमा पनि चेक गर्नुहुन्छ भने यतापट्टि म साइडमा तपाईलाई मोबाइल देखाउन चाहन्छु। साइडमा मोबाइल रहेको छ। मोबाइलमा पनि तपाईले एउटा ब्राउजर खोल्नुहोला, जस्तै यहाँनिर क्रोम ब्राउजर खोल्नुहोला र त्यस्तै तपाईले माथिपट्टि गएर तपाईले लेखिदिन सक्नुहुन्छ DV program, dvprogram.state.gov गराएर तपाईले यसलाई खोल्न सक्नुहुन्छ मोबाइलमा पनि। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले कम्प्युटरमा पनि तपाईलाई देखाएको छु र यतापट्टि मोबाइलमा पनि सेम रहेको छ। मोबाइलमा तिनवटा धर्का टच गरेर तपाईले डेस्कटप साइट पनि अन गर्नुहोला। यति गरिसकेपछि सेम मेथड यहाँनिर पनि डिस्प्ले गर्छ। यही तरिका मैले तपाईलाई यहाँ कम्प्युटरमा पनि देखाउँछु। मैले कम्प्युटरमा चेक गरेर देखाउँछु किनभने यहाँनिर तपाईलाई बुझाउन सजिलो हुन्छ। अब जस्ट यति गरिसकेपछि अब हामीले आफ्नो रिजल्ट चेक गर्न सक्छौँ। त्यसको लागि तपाईले के गर्नु होला नि, जुन कन्फर्मेसन नम्बर DV 2020 को तपाईसँग छ त्यो लिएर बस्नु होला। अन्तिममा मैले तपाईलाई कन्फर्मेसन नम्बर हराएको छ भने कसरी गर्ने त्यो पनि बताउँछु। त्यसको लागि अब तपाई चेक स्टेटसमा जान सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ इन्टर्न स्टेटस चेक इन्स्ट्रक्सन भनेको छ, यसमा कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरेपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ भनेको छ 2021 भनेर राखेको छ। अब तपाईले कन्फर्मेसन राख्नुपर्ने हुन्छ 2021 को लागि चेक गर्न चाहनुहुन्छ भने। अब किनभने अहिले भर्खरै 2022 को नतिजा आइसकेको छैन, त्यस कारणले मैले पहिले अलरेडी देखाइरहेको छु। यही तरिका तपाईले फलो गर्ने हो, 2022 भनेर त्यहाँनिर राख्न सक्नुहुन्छ। अब जस्ट मैले तपाईलाई यहाँनिर 2021 को कन्फर्मेसन नम्बर राखेर चेक गरेर देखाउँछु। साथीहरू, माथि जस्तै कन्फर्मेसन जुन तपाईको रहेको छ त्यो कन्फर्मेसन नम्बर राखिदिनु होला। अब कन्फर्मेसन नम्बर राखिसकेपछि आफ्नो थर राखिदिनु होला। थर राखिसकेपछि तपाईले तल आफ्नो जन्म इयर राखिदिनु होला। त्यति राखिसकेपछि तपाईले एउटा क्याप्चा राख्नुपर्ने हुन्छ। जस्ट यहाँ क्याप्चा छ, क्याप्चा राखिदिनु होला, जस्ताको तस्तै राख्नु होला, मिस्टेक नगरिकन। अब मैले जस्ट सबमिट गरिदिन्छु। यति गर्दा बित्तिकै तपाईको रिजल्ट डिस्प्ले गरिहाल्छ। मैले सम्पूर्ण साथीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। अब नतिजा के हुन्छ त्यो हेर्न बाँकी छ, तर अग्रिम शुभकामना पनि दिन चाहन्छु। त्यसैको लागि एउटा लाइक गरिदिनु होला, सबमिट गरिदिनु होला। अब सबमिट गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ रिजल्ट सेलेक्ट भएको छैन, 2021 को थियो यो सेलेक्टेड भएको छैन। अब मान्नुहोस् बाई चान्स तपाईले आफ्नो कन्फर्मेसन नम्बर हराउनु भयो, त्यस्तो अवस्थामा के गर्ने? त्यसको लागि म यतापट्टि छुट्टै देखाउन चाहन्छु। फेरिबाट dvprogramstate.gov मा जानु होला। त्यसपछि तपाईले यहाँ चेक स्टेटसमा जानु होला। यसमा गएपछि कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरेपछि हेर्न सक्नुहुन्छ कन्फर्मेसन नम्बर हाम्रो हराएको छ, त्यस कारणले फरगोट नम्बरमा जानु होला। अब हेर्न सक्नुहुन्छ यहाँ 2021 भनेर लेखिरहेको छ। अब तपाईको के हुन्छ भने जब तपाईको 2022 को रिजल्ट पब्लिस गरिदिन्छ त्यो बेलामा यहाँनिर एउटा 2022 भनेर पनि आउँछ यहाँनिर साथीहरू। त्यही भएर त्यो बेलामा तपाईले 2022 मा टिक लगाएर बल्ल तलपट्टि मैले भनेअनुसार गर्नु होला। जस्तै तलपट्टि लास्ट फ्यामिली नेम भनेको छ, मैले आफ्नो फ्यामिली नेम राखेँ। त्यस्तै फर्स्ट नेम राखिदिनु होला। त्यस्तै तपाईले आफ्नो बर्थ डेट, यहाँनिर बर्थ डेट छ जुन पुरै बर्थ डेट राख्नुपर्ने हुन्छ, जुन तपाईले डिभी लटरी भर्ने बेलामा राख्नुभएको थियो त्यही राख्नुपर्ने हुन्छ साथीहरू। अब हेर्न सक्नुहुन्छ यहाँनिर तपाईले 2022 चुज गर्नुहोला। त्यसपछि आफ्नो लास्ट नेम राखिदिनु होला। त्यसपछि आफ्नो नाम राखिदिनु होला। मिडल नेम छैन भने मिडल नेमलाई नोमा टिक लगाइदिनु होला। यति गरिसकेपछि तपाईले यतापट्टि हेर्न सक्नुहुन्छ तल डेट अफ बर्थ रहेको छ, डेट अफ बर्थ राखिदिनु होला। त्यसपछि तपाईले इमेल एड्रेस राखिदिनु होला। इमेल एड्रेस जस्ताको तस्तै त्यही राख्नु होला जुन तपाईले इमेल आइडी आफ्नो डिभी लटरीको फर्म भर्ने बेलामा राख्नुभएको थियो त्यही राख्नुपर्ने हुन्छ है साथीहरू, अरू राखेर हुँदैन। त्यसपछि तपाईले अथेन्टिकेसन भनेको चाहिँ यहाँनिर क्याप्चा राख्नुपर्ने हुन्छ, जे क्याप्चा लेखेको छ त्यही राख्नु होला। अब क्याप्चा राखिसकेपछि साथीहरू जस्ट तपाईले सबमिट गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरू, सबमिट गर्दा बित्तिकै तपाईको जुन कन्फर्मेसन नम्बर छ अटोमेटिकली कन्फर्मेसन नम्बर आइसकेको छ। अब तपाईले चेक गर्न सक्नुहुन्छ आफ्नो रिजल्ट। यहाँ तल गएर जसरी यहाँ टाइप अफ क्यारेक्टर भनेको छ फेरिबाट क्याप्चा राखिदिनु होला र सबमिट गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ सेलेक्टेड छैन भनेको छ, मैले अघि नै पनि चेक गरिसकेको छु। यस्तो तरिकाबाट तपाईले आफ्नो डिभी लटरीको रिजल्ट चेक गर्न सक्नुहुन्छ। जब डिभी लटरी 2022 को रिजल्ट प्रकाशन हुन्छ 9:45 पछि तपाईले चेक गर्न सक्नुहुन्छ। यही तरिका फलो गर्नु होला। तपाईसँग कन्फर्मेसन नम्बर छैन भने पनि तपाईले चेक गर्न सक्नुहुन्छ, मैले तरिका बताइसकेको छु। कन्फर्मेसन नम्बर छ भने पनि तपाईले यही तरिकाबाट सजिलैसँग चेक गर्न सक्नुहुनेछ।
आशा गर्दछु साथीहरू, भिडियो हेरिसकेपछि तपाईले पनि आफ्नो डिभी रिजल्ट चेक गर्न सफल हुनुभएको छ। तपाईको रिजल्ट के आयो तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नुहोला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।